वास्तवमा मदन भण्डारीको ज्यान गएको हो कि एक्सिडेन्टमा परेको हो, मारिएको हो कि मरेको हो, अहिले पनि शङ्कास्पद छ।
शङ्कास्पद छ त्यो घटना हैन,
आज 29-30 वर्ष भयो हेर्नुहोस्, अझै रहस्य सुल्झ छैन।
त्यो रहस्य अझै सुल्झेको छैन।
त त्यसैले यो चाहिँ नि लिम्पियाधुराकै चाहिँ नि मतलब के एउटा पार्ट हो। चिनलाई चाहिँ नि ताइवानले भनेपछि भुटान र चाहिँ नि नेपाल पनि भारतभित्रकै एउटा अङ्ग हो भनेर भोलि बुझ्न सक्छ।
हो,
भयावह अवस्था आयो र प्रधानमन्त्री ओली असफल प्रधानमन्त्रीको रूपमा चिनिन थाले र यो अत्यन्त गम्भीर विषयको रिच बामले गरे जस्तो सिङ्गापुरबाट चाहिँ पेट्रोल ल्याएर नि तान्नुपर्छ, ताकत छ भने, होइन भने हात उठाएर छोडिदिनुपर्छ। अब म छैन है, धारणा यो छ, तपाईँले कुनै हालतमा त्यो गर्न सक्नुहुन्न, होइन भने हामी चाहिँ मतलब के भने चिन भ्रमण भारत भ्रमण रद्द गर्छौँ भनिसकेपछि त सिरियस पऱ्यो नि कि उसले नाकाबन्दी गर्ला अनि बेहोर होला हो। त्यतिखेर चाहिँ केपी शर्मा ओली अड्यो भने राष्ट्रवादी हुन्, होइन भने राष्ट्रघाती हुन्। सक्षममा अब मतलब के भने एउटा सक्षम सरकार चाहिँ गठन गर्ने भने या त आर्मीलाई बुझाउनु पऱ्यो सत्ता, या त राजालाई लगेर बुझाइदिनु पऱ्यो।
विश्व राजनीतिको प्रभावको निरन्तरता हो। शक्ति राष्ट्रहरूले चाहिँ साना राष्ट्रहरूलाई हेपाइमा राख्ने त्यसकै निरन्तरता हो अथवा चाहिँ नेपालकै यो कूटनीतिक कमजोरी हो सर? कसरी हेर्नु भएको छ यहाँले?
अब यसको पूर्व इतिहासलाई हेर्ने हो भने यो चाहिँ तपाईँको परापूर्वकालभन्दा पनि 1861 को चाहिँ जुन चाहिँ नि सुगौली सन्धि हो, त्यो सुगौली सन्धिमा स्पष्ट के लेख्छ, नेपालको चाहिँ नि भूभाग महाकाली नदीबाट पूर्वतर्फ नेपालको हुनेछ र पश्चिमतर्फ भारतको हुनेछ भनेर स्पष्ट लेखिया छ। त त्यस मानेमा हाम्रो चाहिँ नि मतलब के भने भूभाग के हो भने महाकालीले छुट्याउने कुरा हो। अब महाकाली कहाँ छ त भन्दाखेरि यो लिम्पियाधुरा लिपुलेकभन्दा पश्चिमतर्फ छ अहिले पनि। त्यस कारणले त्यो भूभाग हाम्रै हो। अब यहाँ कुरो के पर्यो भने जब 7 सालको क्रान्ति भयो, 7 सालको क्रान्ति भइसकेपछि भारतीय दबाब यहाँ बढी चल्यो। अनि त्यही समयमा उता चिनले 1949मा तिनले चिनलाई चाहिँ मतलब के कम्युनिस्टहरूले अतिक्रमण गरे। त्यो चाहिँ समय थियो 2006 सालतिर। अनि टिबेट चाहिँ तपाईँको स्वतन्त्र थियो, टिबेट स्वतन्त्र थियो। 1957मा आएर टिबेटलाई चाहिँ तपाईँको चिनले कब्जा गर्यो। हो, तिनले कब्जा गर्ने बित्तिकै अनि भारतलाई त टाउको दुख्यो। अब त चिनको सीमा त हिमालयमा आयो, नेपालको चाहिँ सीमामा आयो। त्यस कारणले भारतले के भन्यो भने अब चिनले उता अतिक्रमण गर्यो, त्यस कारणले हामी आफ्नो सुरक्षाको लागि जम्मा 18वटा पोस्ट चाहिँ हामी राख्छौँ उत्तरतर्फ भन्दाखेरि नेपाल सरकारले स्वीकृति दियो। हो, त्यो लिम्पियाधुरा पनि त्यही स्वीकृति मध्येको हो,
राजा महेन्द्रको पालामा
राजा महेन्द्रको पालामा है।
ती त कतिपयले भन्छन् राजा महेन्द्रले त्यो इन्डियालाई सुम्पिसकेको हो, महेन्द्रले घात गरे नेपालमाथि भनेर कतिपयले अझै पनि टिप्पणी गर्छन् नि सर।
सुम्पेको होइन, सुम्पेको होइन। सुन्नुहोस् त, म हिस्ट्री बताउँदैछु नि त, मैले इतिहास बताउँदैछु नि त।
हजुर।
लिम्पियाधुरा समेत 18वटा क्षेत्रमा चाहिँ नि भारतीय चाहिँ नि पोस्ट, सुरक्षा पोस्ट राख्ने निर्णय भइसकेपछि त्यहाँ बस्यो। बसिसकेपछि 2025 सालमा राजा महेन्द्रकै समयमा कीर्ति विष्टले अब यो पोस्ट राख्नु जरुरी छैन, भारतीय पोस्ट यो सबै हटाउनु पर्यो भनेर चाहिँ हटाइसकेपछि सबै पोस्ट हट्यो 17वटा। लिम्पियाधुरा चाहिँ नि उनीहरूले के भारतले के भन्यो भने यो हामी चाहिँ नि मतलब के भनेदेखि यसबाट तत्काल हट्न हामी सक्दैनौँ, केही समय लाग्छ। पहिले हामीले तपाईँको अनुरोध अनुसार 17वटा पोस्ट हामी उत्तरतर्फका सबै हटाइदियौँ, ओलान्चुक गोलासम्मको पूर्व त होइन, पश्चिमदेखि पूर्वसम्म। त्यो चाहिँ नि एउटा प्राविधिक कठिनाइले गर्दा पछि हामी हटाउँछौँ भनेर भने। अब पछि हटाउँछौँ भनेर भनेपछि हामीले किन चुप लाएर बस्यौँ भने 18 सालको जनगणनामा हाम्रो नेपालको भूभाग भनेर त्यहाँ चाहिँ नि त्यहाँका मान्छेहरूको जनगणना हाम्रो नेपालमा छ र अहिले पनि हामीसँग प्रमाण छँदैछ।
त्यो त प्रमाण अब भैरव रिसालले भन्नुभएको छ, पत्रकार सम्मेलन गरेर पनि भन्नुभयो यो 77-78 ताका विवाद निक्लिँदाखेरि अब त्यहाँको कुटी, नाभी, गुन्जी लगायतका ठाउँमा चाहिँ जनगणना गरेको भनेर जुन त्यो प्रमाण पनि अहिलेसम्म छ भनिएको छ होइन?
हो, त्यो जनगणना होइन, प्रमाण अहिले छ त, हाम्रो जनगणना अफिसमा अहिले पनि प्रमाण छ है। अब त्यति मात्रै नभएर तपाईँको ब्रिटिस नापी कार्यालय, नापी अफिसले नापी गरेको होइन, त्यहाँ चाहिँ इङ्कित गरेको महाकाली नदी कहाँसम्म भनेर त्यो सबै हेर्दाखेरि भूभाग हाम्रै हो। अब हाम्रो भूभागमा अब केही दिनको लागि पहिले पनि मतलब के भने 18वटा पोस्ट सञ्चालन गरेको थियो, त्यो एउटा लिम्पियाधुरा चाहिँ पछि हामी चाहिँ नि मतलब छोड्छौँ भन्ने आधारमा त्यतिखेर अब तपाईँको चाहिँ नि इन्दिरा गान्धी प्राइम मिनिस्टरसिप भन्दाखेरि अब नेपाल अलिकति कमजोर त कमजोरै थियो होइन, तर पनि इन्दिरा गान्धीलाई होइन पुरैका पुरै हट्यो। अब 18वटामा 17वटा हटिसक्यो, एउटा हट्छु भन्दा भन्दै त जबरजस्ती गर्ने कुरो नै भएन। र त्यसैले चाहिँ नि नेपालले छुट दियो, मतलब के भने ठिकै छ हट्नुहोस्, अब आफ्नो समयअनुसार हट्नुहोस् भनेर भनेको। त्यो कुरो के पर्यो भने तपाईँको त्यसपछि राजा महेन्द्रको डेथ भयो, अनि यो कुटनीतिक चाहिँ नि पहल गर्ने मान्छेहरू पनि परिवर्तित हुँदै गए। अब हाम्रै हो क्यारे,
भनेपछि कुटनीति राजा महेन्द्रको स्वर्गारोहण भएसँगै चाहिँ त्यति बेलैदेखि चाहिँ चुक्दै आएको हो नेपालको कुटनीति।
हाम्रो चुक्दै आएको होइन, चुक्ने भनेर त कुरै छैन, हाम्रै हो क्यारे जमिन उत्सव
जमिन हाम्रो हो त भारतले अहिले किन अडान राख्यो त?
हो।
दशकौँदेखि हामी त्यहाँ त्यही बाटो मार्फत चाहिँ हामीले व्यापार गरिआएका छौँ, बिचमा रोकिएको हो, अब फेरि सुचारू गर्छौँ भनिरहेको छ।
भारतले त होइन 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 होइन, त्यो बाटो तपाईँको पैदल चल्ने अथवा चाहिँ घोडाबाट चाहिँ नि टिबेटहरूलाई सामान चाहिने चाहिँ नि भारतबाट जाने नाका हो, त्यो अरू के पनि होइन, त्यो हाम्रै देशबाट हुने कुरा हो। अब यसमा हाम्रो नेपाल चुक्या पनि छैन, हामीले दिया पनि छैन। यहाँ कुरो के पर्यो भने भारतीयको सहयोगमा नेपालमा 47 सालको आन्दोलन बच्यो हो। अब भारतले चाहिँ मतलब ल्याएर काङ्ग्रेसलाई ल्याएर स्थापित गर्यो, बहुदललाई स्थापित गर्यो। बहुदललाई स्थापित गरिसकेपछि अब त उसलाई त सजिलो भयो, अब त हाम्रा अन्तर्गत परे, राजा पावरलेस भयो, राजा वीरेन्द्र संवैधानिक राजा मात्रै भयो, उसको त केही पनि अधिकार छैन। अब कसलाई किन्ने भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टलाई किन्ने निर्णय अनुसार मदन भण्डारीलाई किन्न खोज्दा मदन भण्डारीले मानेन हो। गिरिजालाई सहजै किनिदियो, गिरिजा र चाहिँ मतलब के भने शेरबहादुरलाई सहजै किनिदियो। अब यो किनिनेमा चाहिँ नि मतलब के भने केपी पनि पऱ्यो। अब यहाँसम्म मदन भण्डारीको ज्यान गएको हो कि एक्सिडेन्टमा परेको हो, मारिएको हो कि मरेको हो, अहिले पनि शङ्कास्पद छ।
शङ्कास्पद छ त्यो घटना हैन,
आज 29-30 वर्ष भयो हेर्नुहोस्, अझै रहस्य सुल्झा छैन।
त्यो रहस्य अझै सुल्झेको छैन।
त त्यसैले यो चाहिँ नि लिम्पियाधुराकै चाहिँ नि मतलब के एउटा पार्ट हो, उसको ज्यान
मदन भण्डारीको हत्या भनिन्छ, त्यो हत्याको आशंका गरिन्छ, त्यो लिम्पियाधुरासँग सम्बन्धित छ।
सँग सम्बन्धित छ भारतीय रिलेसन र लिम्पियाधुरा है। त्यसपछि उसको चाहिँ डेथ भइसकेपछि, मदन भण्डारीको डेथ भइसकेपछि अनि एमालेमा पार्टीले त उ गर्नु पर्यो, स्याङ्सन दिनु पर्यो हो। त्यतिखेर चाहिँ के गर्यो यिनीहरूले, एउटा मन्दिर बनायो भारतले, अलि वारीपट्टि आएर पूर्वपट्टि आएर एउटा सानो खोल्चोलाई चाहिँ महाकाली हो भनेर चाहिँ भन्यो
खोल्चो पनि बनायो र त्यहाँ कालो ढुङ्गा पनि बिछ्यायो नि।
हो, बिछ्यायो है। त्यहाँ कालीको मन्दिर पनि राख्यो महाकाली, त्यो नवनिर्मित हो। त्यो कहिले बनाएको हो भने 50-51 यिनीहरूको मा बनाएर पारीको चाहिँ नि पश्चिमतर्फको चाहिँ नि महाकाली महाकाली होइन, यो महाकाली महाकाली हो भनेर यहाँका पार्टीहरूलाई लेखापढी गर्यो, पार्टीहरूले यसैलाई स्वीकृत गरिदिए। त्यो स्वीकृत गर्नेमा केपी शर्मा ओली हेर्नुहोस् है,
केपी शर्मा ओलीलाई दोष लाउनुहुन्छ, उहाँले निकाल्नु भयो होइन चुच्चे नक्सा उहाँकै पालामा।
त्यो त पछि लाज शब्द नि बाँच्नु परेन, नत्र त मान्छेले टुक्रा टुक्रा पारेर खाइदिन्छन् केपीलाई।
77 सालमा नक्सै जारी भयो नि त नेपालको राजनीतिक नक्सा चुच्चे नक्सासहित।
त्यही त सुन्नुहोस् न, त्यो चुच्चे नक्सा 77 साल किन 52 सालमा दिने? 52 सालमा चाहिँ तपाईँको आफू गृहमन्त्री हुँदा यिनलाई सुम्पेको थियो महाकालीको चाहिँ सीमा निश्चित गर्न। त्यसमा चाहिँ मतलब के भनेदेखि कोरम पुगेन, कोरम नपुगेपछि
वामदेव
मनमोहन चाहिँ नि बिरामी परे, बासी त्यो पास हुँदैन थियो। त्यसलाई चाहिँ वैकल्पिक सदस्य भनेर यो अहिलेको चाहिँ सभामुख घिमिरे,
देवराज घिमिरे,
देवराज घिमिरेलाई 2 दिनको लागि ल्याएर त्यहाँ चाहिँ तपाईँको भोट हलाएर अनि मत चाहिँ तपाईँको त्यो मत चाहिँ नि मतलब के भने बनाएको त्यो चाहिँ नि
महाकाली साझा पानी आधा आधा।
आधा त्यो भनेर के गर्ने, महाकाली उता छोडे यताको महाकालीलाई मान्यो, जुन भारतीय षड्यन्त्रद्वारा रचिएको महाकाली। त यिनीहरूलाई सबलाई थाहा छ। अब यसमा के छ भने गिरिजालाई अरबौँ रुपियाँ चुनाव खर्च त्यो त पहिले पनि दिएको थियो।
यो तपाईँले सुन्नुभएको कुरा कि तथ्य प्रमाणमा आधारित कुराहरू?
अब प्रमाण भने अब पैसा नभएका मान्छेले भटाभट पैसा खर्च गरेर चाहिँ नि भोट किन्न थालेपछि अब प्रमाण हो कि के हो? एमाले त्यही बेलादेखि पैसा खर्च गर्न थाले होइन, 52 सालको पछि हो कि भन्नुहोस् न।
हो हो।
नत्र एमालेसँग पैसा थियो, काङ्ग्रेससँग पैसा थियो, काङ्ग्रेससँग चाहिँ थियो 47 सालको चुनावमा, 48 सालको चुनावमा त्यो भारतले गरिरहेको थियो, करोडौँ करोड चाहिँ दिएको थियो भारतले।
तपाईँ कतिसम्म मैले आँखा कि त्यतिखेर मैले कङ्ग्रेसमा एक्टिभ थिएँ, कतिसम्म थियो भने गोरखपुर र चाहिँ मतलब लखनऊमा छपाएको के अरे काङ्ग्रेसको झन्डा रुखको चिन्ह भएको चाहिँ मतलब के भनेदेखि पम्पलेटहरू ट्रकका ट्रक आएर भैरवाबाट काठमाडौँमा ल्याउने मेरो आँखाले देखेको छ। अब भन्नुहोस् त, चुनाव चिन्हदेखि लिएर झन्डा समेत भारतबाट बनेर आएको थियो, मेरो आँखाले देखेको छ, मै साक्षी छु भने कति पैसा ल्यायो होला अरू? त्यो भारत, त्यो त 47 सालको 48 सालको चुनावमा। त्यसपछि तपाईँको त्यतिखेर एमालेसँग पैसा थिएन, एमाले पनि कचाकुची गरेर जित्या हो। अब मदन भण्डारी जब सकिसकेपछि एमाले पनि ठुलै रकम पायो, यति नै भन्न सकेन, अरबौँ रुपियाँ पायो भारतबाट। र यिनीहरूले त्यो महाकाली जुन चाहिँ लिम्पियाधुरालाई उतापट्टि पश्चिमपट्टि पारेर यिनीहरूले चाहिँ सहमति गरे। त्यसपछि यिनीहरूले भटाभट बनाउन थाले। हेर्नुहोस्, त्यो पनि बनाउँदैन थियो, कहिले बनायो भने राजा वीरेन्द्रको चाहिँ अवसानपछिबाट बनाउन थाले।
भनेपछि दरबार हत्याकाण्ड पनि जोडिन्छ यो लिम्पियाधुराको केसमा, कसरी सम्बन्धित छन् यी घटनाहरू?
जोडिन्छ यसमा, जोडिन्छ। यसो यो लिम्पियाधुरामा मदन भण्डारीको हत्या, दरबारको हत्या काण्ड यी सबै जोडिन्छ।
वीरेन्द्र वंशनाश कसरी जोडिन्छ सर?
अब त्यसपछि उनीहरूले सुरु गरे नि त, किन त्यतिखेर कमजोर भइसकेको थियो राज्य सरकार होइन।
हो हो।
अब मतलब ज्ञानेन्द्र सरकारले चाहिँ मतलब के भने त्यति स्ट्रङली काम गर्न सकेनन्, होल्ला मचिएको उनले ल म 3 वर्ष गर्छु भनेर 3 वर्ष पनि दिएनन् पार्टीहरूले होइन। उनलाई हटाउने चाहिँ मतलब के भनेदेखि चल्न थाल्यो। अब त्यो हटाउने चल्ने कसले भने तपाईँलाई थाहा छ, इन्दिरा काङ्ग्रेसले स्पेसल करण सिंहलाई पठायो। करण सिंह भनेको को हो भने राजाकै चाहिँ मतलब के अरे नाता पर्ने व्यक्ति, उनी चाहिँ नि कश्मीर महाराजका चाहिँ नि राजकुमार हुन् होइन। त उनलाई आएर चाहिँ ल संवैधानिक राजतन्त्र रहन्छ महाराज, दिदिउँ, पुनर्स्थापना गरिदिउँ सांसद भनेर उनले नभनेको राजाले पुनर्स्थापना गर्दैन थिए। राजाले पुनर्स्थापना नगरेर राजाले त्यो यो पुनर्स्थापित सांसद राजालाई निष्कासन गर्दैन थियो।
संसदले विस्थापित गर्न सक्ने थिएन।
हेर्नु त, यो सबै लिम्पियाधुरा हो। त्यस कारण अहिले अब कुरा आयो के भने लिम्पियाधुरा अहिले चाहिँ तपाईँको चाहिँ नि उनीहरूले सडक बनाए कहिलेदेखिको, यही 64 62 63 64 पछि उनीहरूले बनाएर अहिले चाहिँ नि ठुलो मोटर चढ्ने चाहिँ नि मतलब के भने बाटो बनाए भारतमा।
त्यो बाटो बन्दै गरेको, त्यहाँ निर्माण कार्य भइरहेको समाचारहरू आम सञ्चार माध्यममा त आइरहेकै हुन्थे। त्यति बेला
तर मतलबै तर कोही गएन,
कोही गएनन् पनि र कूटनीतिक कदम पनि चालियो भनियो, तर त्यसले समाधान निकाल्न सकेन नि।
चालेनन्। अनि त्यसपछि अब त पानीमाथि ओभानो त बन्नु पर्यो केपी शर्मा ओलीलाई। अनि चुच्चे नक्सा जारी गरे। अब चुच्चे नक्सा जारी गरे पनि भारतलाई लेखेकै छैन। हेर्नुहोस् त अचम्म। अब भारत के हो, खै प्रमाणै छैन, ऐतिहासिक प्रमाण पनि छैन भएर भन्यो अहिले है।
त्यो जवाफ दिइरहँदाखेरि नेपालसँग प्रमाण छ त अन्तर्राष्ट्रिय अदालत जाने हो भने पनि के के प्रमाण छन्?
अब छ, हामीसँग छ। अब हामीसँग के प्रमाण छ भने सबभन्दा ठुलो कुरो ब्रिटिस नेपालको सन्धि,
सुगौली सन्धि,
सुगौली सन्धि है, त्यो प्रमाण ठुलो प्रमाण हो,
लिम्पियाधुरा भारतले आफ्नो दाबी गर्ने हो भने उसले सुगौली सन्धि नमानेको ठहरिन्छ होइन त?
ठहरिन्छ है। दोस्रो चाहिँ तपाईँको चाहिँ नि ब्रिटिस भारतले चाहिँ बनाएको नक्सा होइन। ब्रिटिस भारत चाहिँ ब्रिटिसले चाहिँ तपाईँको भारत कब्जा गरिसकेपछि सबै भारतवर्ष चाहिँ मतलब नक्सा बनाएको छ उसले, त्यो नक्सा अहिले पनि कायम छ है। दोस्रो प्रमाण त्यो हो। तेस्रो प्रमाण 18 सालको जनगणना, हाम्रो त पहिलोचोटि जनगणना भएको, न त त्योभन्दा अगाडि हाम्रो नेपाली कति छन् थाहा नै थिएन होइन। अब हामीले कक्षा 4-5 मा पढ्दाखेरि नेपालको जनसङ्ख्या कति 60 लाख भएर पढेको थिएन हामीले त्यो टाइममा, किन गणनै थिएन। अनि त्यसो 18 सालमा चाहिँ मतलब के भने नेपाल सरकारले जनगणना सुरु गर्यो। त्यो जनगणना हुँदाका बखत लिम्पियाधुरामा गएर त्यो रिसाल होइन, भैरव रिसाल आफै खटिएर, मुखिया खरदार के थिए उनी, अब खटिएर गएर उनले नामावली लिएको उनी आफै साक्षी बोलेकै छन्।
भैरव रिसाल, त्यसलाई पनि प्रमाणको रूपमा पेश गर्न सक्छ अन्तर्राष्ट्रिय अदालत पुग्ने हो भने।
सकिन्छ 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 सकिन्छ। किन त्यहाँ रामबहादुरको छोरो हरिबहादुरको ऊ फलानु रोका फलानु साई भने हाम्रै नेपाली त छन् नि त्यहाँ
तर भारतले पनि यही दाबी गरेको छ नि, हाम्रो पनि तथ्याङ्क छ तिरो तिरेको नाभी गुजी गुन्जी कुटीका त्यहाँका जनताहरूले।
होइन, 18 सालपछि के भयो भने तपाईँको हामी यहाँ भूमि सुधारमा अल्मल्यौँ 21 सालमा। उनीहरूले चाहिँ मतलब के हो भनेदेखि मेरै हो भनेर उनीहरूले दाबी गरेर चाहिँ मतलब के हो भने प्रमाण बाँडे। त्यहाँ पनि प्रमाण बाँडिएको थिएन नि, किनभने भारत ब्रिटिसबाट चाहिँ भारतले लिने बित्तिकै त्यहाँ पनि त जनसङ्ख्याको केही तथ्याङ्कै थिएन नि, अस्तिसम्म थिएन। यो तपाईँको भर्खरै आधार कार्ड बाँड्न थालेको 4-5 वर्ष हो, नत्र भारतीय नागरिक भने को भन्ने कुरा पत्तै लाउन सक्दैन थियो। म गएर नि भारतीय नागरिक हुन सक्थेँ, अर्को गएर नि हुन सक्थ्यो। अब त आधार कार्ड तयार गर्यो, अब उसले आधार कार्ड तयार गर्नुभन्दा अगाडि जनसङ्ख्या लियो, त्यो जनसङ्ख्या उसले चाहिँ मतलब के हो भने गुपचुपमा लियो, जो कुरो हाम्रो नेपाल सरकारलाई थाहा भएन है। त्यस कारणले जेसुकै भए तापनि अब यहाँ कुरो के आयो भने केपी शर्मा ओलीको टाउकोमा आयो।
तर केपी शर्मा ओली राष्ट्रवादी नेताको रूपमा चिनिनुहुन्छ होइन?
कसले भने
72 सालको नाकाबन्दीको समयमा किन नहोस्, चुच्चे नक्सा जारी गर्ने विषय किन नहोस्,
कि के होइन, अन्त त्यस्तो फुर्ती गरेर चाहिँ झुटो बोलेर हुन्छ? अब प्रमाणित गरिदियो त राष्ट्रवादी अब हुन्छन्।
भ्रमण हुँदैछ नि 14 गते चीनमा नरेन्द्र मोदी पनि आउँदै हुनुहुन्छ।
होइन, कसरी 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 त्यो भ्रमण गरेर के गर्ने, ह्या भनेर चाहिँ नमस्कार गरेर आउने कि डिप्लोमेटिक नोट यो चाहिँ म कुनै हालतले मान्दिनँ, यो मेरो जमिन हो भन्ने? ल बताउनुहोस्
तर त्यसो भन्ने सामर्थ्य छ नि त हाम्रो प्रधानमन्त्रीज्यूसँग।
कहाँ छ, लौ त देखाउनुहोस् त, यिनको सामर्थ्य देखाउँ त एकचोटि। त्यो गऱ्यो भने, त्यो गरेर चाहिँ मतलब के भने पहिलो कुरा त के भने यिनले भारत भ्रमण गर्नै हुँदैन यो कुरो निर्णय नभएसम्म।
भारत भ्रमण त न भारत भ्रमण
ठिक छ, एक महिना अब 15-20 दिन होला, अब के जरुरी छ भारत भ्रमण? पहिलो कुरा त भारत भ्रमणलाई यति तुच्छ किसिमबाट चाहिँ नि भारतले स्वीकार गरेको छ कि बोधगयामा भेट्ने, बिहारमा त्यो पनि होइन, हैदराबाद हाउसमा भेट्नुपर्ने स्टेट भिजिटका चाहिँ नि मतलब के भने राष्ट्र प्रमुखलाई बौद्धगयामा चाहिँ नि मतलब के भने आश्रममा भेट्ने।
बोधगयामा पहिलो पटक बिहारमा गौतम बुद्धको तपस्या स्थल।
गौतम बुद्ध छोडिदिनुहोस् न यार, मतलब के पोलिटिकल कुरो गर्नुहोस् न, त्यो त काशीमा गएर भेटाए पनि हुन्थ्यो विश्वनाथको मन्दिरमा, त्यही भएन, त्यो त महादेवको मन्दिर हो नि। त्यो
भारततर्फको सङ्केत चाहिँ के हो सर यो बोधगयामा भेट्नु भनेको?
भारत सरकारको हामीलाई तुच्छ बनाएको, हाम्रो अधिकार नभएको, मतलब हाम्रो अहिलेको वर्तमान सरकार स्ट्याटस नभएको, शक्ति नभएको, शक्तिहीन भ्रष्ट सरकार भएर कुकुर 9वटा कुकुर दिन्छु भनेर त भनेकै छैन। एउटा चाहिँ नि मतलब के भने एकदम सेनालाई पुलिसलाई जसलाई दिए पनि त्यो 9वटा कुकुर लिन जाने हो त दिल्ली, लाज हुँदैन?
त्यो सेनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले यो समस्या हल गर्न सक्नुहुन्न
सक्छ केपी सर।
होइन? तर सबै सांसदहरू एक ठाउँमा छन्, एक स्वर गरिरहेका छन्, हामी प्रतिवाद गर्नुपर्छ यो विषयमा, देशको सार्वभौम सत्तालाई चाहिँ जोगाउनुपर्छ भनिएको।
ल ठिक छ, ल ठिक छ, सबै सांसद ल त्यसो हो भने अहिले तुरुन्तै सर्वदलीय मतलब समिति गठन गरोस्। अहिले तुरुन्तै चाहिँ नेपालकोबाट चाहिँ मतलब के भने पहिलो डिप्लोमेटिक नोटमा सबैको सिग्नेचर गरेर पठाओस्, सबै सांसदले है, ताकत छ भने। र यो कुरो निर्णय नभएसम्म प्रधानमन्त्रीको चाहिँ स्टेट भिजिट हुँदैन भनेर भनिदियोस् त।
चीन भ्रमण पनि रद्द।
चिन त किन नगर्ने, चिन त जाँदा भइहाल्यो नि,
चीन पनि त त्यो सम्झौताको साझेदार हो नि त।
साझेदार भयो भने चिनसँग त्यो मतलब भएको कुरो भएन। चिनले पनि हामीलाई
चीनले बाइपास गर्न मिल्छ त नेपाललाई?
होइन, चिनलाई थाहा हुन नसक्छ नि, किनभने चिनको यति
तर नेपालले त चीनलाई पठाइसकेको छ नि त नोट, यो भूभाग हाम्रो हो भनेर
त्यो ए बाबा पठायो कहिले भने,
कूटनीतिक नोट पठाएको छैन।
कहिले पठायो भन्नुहोस् त, यो आजभोलि पठाएर हुन्छ? जबकि उनीहरूको चाहिँ सम्झौता पहिले नै भइसकेको छ। पहिलो कुरा त के भने चिनको पनि यो टिबेट भूभाग भनेको एकदम तलको भूभाग के, फेरि चिन स्वशासित क्षेत्र हो। चिनको चाहिँ नि विषयमा के मतलब टिबेटको बारेमा चिन पनि त्यति सिरियस हुँदैन र यसमा त नेपाल र भारतकै चाहिँ सम्बन्धको कुरा हो।
तर अब दुवै देशले अडान नछोडिरहँदाखेरि यो कसरी टुङ्गिएला यो विषय?
होइन होइन होइन, चिनलाई त के मतलब भएको कुरा छ र? उसले आएर बाटो बनाएको छैन, ऊ बाटोबाट आउँछ भने त्यो चाहिँ एउटा नाका खोलिदिने मात्रै हो।
त्यो नाकाबाट उसले व्यापार गर्ने त भन्यो नि।
त्यो व्यापार गर्ने भए त के भयो त, लगेर चाहिँ बाटो जोडिसकेको छ, एउटा चाहिँ यसो ओपन गरिदिने त्यो ढोका, उसले त्यहाँबाट त फाइदा लिँदैन, ट्याक्स पनि लिँदैन।
त्यो त चिनिया विदेश मन्त्रीले पनि पाकिस्तान पुगेर भन्यो नि, हामीले गरेको भारतसँगको सम्झौताले तेस्रो मुलुकलाई असर गर्दैन भनेर।
होइन, असर गर्दैन भन्दाखेरि असर गरेको कुरा चाहिँ हामीले जानकारी दिनु पऱ्यो नि त। हामीलाई असर परेको छ र हामीले चाहिँ मतलब के हो भने यसलाई चाहिँ नि विरोध गर्छौँ भनेर भन्नु पऱ्यो नि त। अब अहिले तुरुन्तै आज तपाईँसँग बोल्दैछु म, आज 6 गते हो, तुरुन्तै आज राति अथवा भोलि बिहानसम्म सर्वदलीय गठबन्धनबाट एउटा समिति गठन गरेर, सर्वमान्य समिति गठन गरेर उसलाई तुरन्त दिल्ली पठाउनु पर्यो, चीन पठाउनु पर्यो, वा मतलब के नोट जारी गर्नु पर्यो।
हो,
हाम्रो धारणा यो छ, तपाईँले कुनै हालत चाहिँ त्यो गर्न सक्नुहुन्न, होइन भने हामी चाहिँ मतलब के भने चीन भ्रमण भारत भ्रमण रद्द गर्छौँ भनिसकेपछि त सिरियस पऱ्यो नि कि उसले नाकाबन्दी गर्ला अनि बेहोर होला हो। त्यतिखेर चाहिँ केपी शर्मा ओली अड्यो भने राष्ट्रवादी हुन्, होइन भने राष्ट्रघाती हुन्। ल
नेपालले यो आफ्नो दाबी अडानलाई कायम राखिरहँदाखेरि नाकाबन्दीको समस्या झेल्न सक्छ?
झेल्नुपर्छ, होइन भने उसले गरे जस्तो तपाईँको चाहिँ के अरे मरिच बाँधले गरे जस्तो सिङ्गापुरबाट चाहिँ पेट्रोल ल्याएर नि बाँध्नुपर्छ, ताकत छ भने, होइन भने हात उठाएर छोडिदिनुपर्छ, अब म छैन है।
अब यो विषय टुङ्गिनेवाला छ कि त छोड,
हो, त्यस कारणले अब आफूले असक्षम भइसकेपछि, सत्ताधारी मान्छे असक्षम भएपछि उसले छोड्ने बाहेक अरू के उपाय छ?
यो सरकार ढल्दैछ।
फेरि सरकार ढल्ने त कुरै आउँदैन अहिले, पखन्न सरकार ढल्ने अर्कै केस हो यो त, सरकार ढल्ने आफै ढल्छ अब यो केसले। अब तपाईँको हेर्नुहोस्, हिजो नै कति विरोध आयो, पुलिसले चाहिँ लाठी दिनु पऱ्यो। नेपालको हितको लागि, नेपाल राष्ट्रको लागि हित बोल्ने मान्छेलाई पुलिस लाठी दिने? अहिले मैले बोलेँ मलाई थुन्ने,
चीन र भारतको विरुद्धमा चाहिँ पुतला दहन भएपछि सरकारले लाठीचार्ज गर्यो नि, प्रहरीले, प्रशासनले।
अनि त्यो पुतला दहन गर्नुपर्ने अवस्था आएन। त्यो त केपी शर्मा ओलीकै चाहिँ पुतला दहन गर्नुपर्छ।
प्रधानमन्त्रीको पुतला दहन गर्ने फेरि
अब त्यही एमालेको चाहिँ कार्यकर्ताले गर्नुपर्छ, अरूले गर्नु होइन नि।
होइन, तर धेरैजनाको आशा भरोसा विश्वास छ क्या प्रधानमन्त्री केपी शर्मा ओलीप्रति।
कसको?
उहाँ राष्ट्रवादी व्यक्तित्व हो, 72मा नाकाबन्दीको समयमा जुन भूमिका खेल्नुभयो, चुच्चे नक्सा जारी गर्नुभयो, अब यो चुच्चे नक्साको विवादको हल पनि उहाँले गर्नुहुन्छ भनेर धेरैले भन्नुभएको छ।
ठिक छ त, उहाँको हिम्मत छ भने गरेर देखाउँ त, सिद्धिहाल्यो। किन तपाईँ फेरि कुरा गरिरहनुहुन्छ? हिम्मत छ भने गरेर देखाऊ, होइन भने छोड सत्ता।
त्यो त यस समाधानको बाटो चाहिँ के हो क्या सर तपाईँले देख्नुभएको?
समाधानको बाटो अहिले सबभन्दा पहिलो चाहिँ नि समाधानको बाटो भनेको सर्वपक्षीय मतलब के भने एउटा समिति गठन गर्नु पर्यो, चिनलाई पनि कूटनीतिक नोट जारी गर्नु पर्यो र भारतलाई गर्नु पर्यो। र भारतको अहिले तुरुन्तै चाहिँ चिनको चाहिँ नि रद्द गर्नु पर्दैन प्रधानमन्त्रीको टुर, तर भारतको चाहिँ नि रद्द गर्नु पर्छ।
त्यो भ्रमण रद्द गर्ने र अन्तर्राष्ट्रिय अदालतमा जाने,
अन्तर्राष्ट्रिय अदालतमा जाने अथवा चाहिँ मतलब अब जे जे हुन्छ त्यो गर्नु पऱ्यो नि, जे जे हुन्छ गुहार्नु पऱ्यो।
नेपालीहरूले नाकाबन्दीको सामना गर्न तयार भएर बसे हुन्छ।
अब त अवस्थै त्यो आइसक्यो, के उपाय? या त मतलब के भने केपी शर्मा ओलीलाई चाहिँ मतलब के भनेदेखि राजीनामा गरेर म असक्षम भएँ, अब मतलब के भने एउटा सक्षम सरकार चाहिँ गठन गर्ने भनेर या त आर्मीलाई बुझाउनु पऱ्यो सत्ता, या त राजालाई लगेर बुझाइदिनु पऱ्यो। एउटा काम त गर्नु पऱ्यो नि भाइ, आफू असक्षम भएपछि अनि आफू सँगसँगै चाहिँ देशलाई चाहिँ सिद्ध्याउनु त भएन नि। बताउनुहोस्,
सैनिक शासन पनि लागू हुन सक्छ, त्यो परिस्थिति निम्तिन सक्छ।
जे पनि होइन अहिले जे पनि अहिलेको अवस्था भनेको जब भारतसँग मुकाबला गर्नुपर्छ भने जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
जस्तो अब जे पनि हुनसक्छ भनेर तपाईँले भनिरहँदा सुरुमा मैले भने नि, अमेरिकाले जसरी वरिपरिका अब क्यानाडाको हेर्नुभयो यहाँले, मेक्सिको खाडीलाई गल्फ अफ अमेरिका बनायो अमेरिकाले, ग्रिनल्यान्ड त किन्ने नै प्रस्ताव गर्यो होइन, देशै किन्ने प्रस्ताव गरिरहँदाखेरि जसरी शक्ति राष्ट्रहरूले चाहिँ साना राष्ट्रहरूलाई छिमेकी साना राष्ट्रहरूप्रति प्रभुत्व जमाइरहेका छन्, जस्तो रसिया युक्रेनकै वार हेरौँ, किन क्रिमिया कब्जामा लिइसकेको अवस्था छ होइन, त्यस्तै वातावरण चाहिँ दक्षिण एसियामा देखिन खोजेको हो।
अब सुन्नु न, होइन त्यसको त्यो वातावरण त बलियाले निर्दयलाई पेल्ने त छँदैछ, तर निर्दय किन हुने?
तर अमेरिकाले भारतमाथि ट्यारिफ लगाइसकेपछि भारतले ताइवान चीनकै हिस्सा भनेर भनिदियो नि, यसलाई कसरी लिने?
अब त्यो उनीहरूको कुटनीतिक कुरा हामीले कसरी भन्ने?
त्यही त।
ताइवान आज चाहिँ मतलब के भने 60 वर्ष भइसक्यो, 60-65 वर्ष भइसक्यो स्वतन्त्र भएर बसेको राज्य, अहिले चिनको हो भनेर भन्नु मिल्छ?
हजुर हजुर,
नचाहिने कुरो गर्नु हुँदैन त भनेर हुन्छ?
भारतले भनिसक्यो।
ऊ त लड्छ नि, फेरि लड्दैन। हिजो पुरा चिनको चाहिँ प्रतिनिधित्व गरेको मतलब के भने उसले ताइवानले ताइवान त एउटा मतलब के भने 60 वर्ष 65 वर्षदेखि सभरेन कन्ट्री हो नि त। त्यसलाई फेरि मतलब चिनमा विलय गर्नुपर्ने आवश्यकता किन? उसले दावा गर्नु ठिक छ, दावा गरोस्, तर भारतलाई बोल्नुपर्ने आवश्यकता छैन।
त्यस
भारतले बोलेको त गल्ती बोले।
भारत र नेपालको विवाद उठिरहँदाखेरि चिनले पनि त्यस्तै भूमिका निर्वाह गर्न सक्दैन?
अब त्यो किसिमको हो भने भारतलाई चाहिँ मतलब के हो भने भुटान र नेपाल लिन सजिलो हुन्छ। उसले त्यो चाहिँ आड खोज्या होला। चिनलाई चाहिँ नि ताइवान ली भनेपछि भुटान र चाहिँ नेपाल पनि भारतभित्रकै एउटा अङ्ग हो भनेर भोलि लिन सक्छ।
हो,
त्यो आफ्नो
विश्व राजनीतिको सिलसिलाले त त्यो पनि सम्भावना देखाउँछ नि, होइन?
देखाउँछ। र जे भए तापनि अब भयावह अवस्था आयो र प्रधानमन्त्री ओली असफल प्रधानमन्त्रीको रूपमा चिनिन थाले र यो अत्यन्त गम्भीर विषयको छ, सरकारले यसमा विचार गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद सर, यहाँले यो महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, धन्यवाद।